नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। नेपालमा आँखा नदेख्ने मानिसको संख्या ठ्याक्कै कति छ भन्ने थाहा छैन। 9 वर्ष अगाडिको जनगणनाले करिब 95,000 मानिसमा अन्धोपन भएको देखाएको छ। मन्त्रीलाई भेट्दा आँखा नदेख्ने मानिसको जीवन कस्तो हुन्छ? उनीहरूको अनुभूति, अपेक्षा र आकांक्षाका बारेमा आँखा देख्ने मानिसहरूलाई थाहा हुँदैन। कोभिड-19 का कारण लकडाउन अगाडि मन्त्री पार्वत गुरुङलाई भेटेका आँखा नदेख्ने बालबालिकाको अनुभव हामी देखाउँदैछौँ।
मन्त्री आयो कि भनेर यसो हेर्न आएको।
मन्ज्यू आउनुभयो कि भनेर यसो होइन रिसर्च गर्न आएको।
मन्त्रीज्यू, मन्त्रीको नामै थाहा छैन कुन चाहिँ आउने हो।
शेरधङ राई।
मनमा अनेकन कुराको जिज्ञासा बोकेर ललितपुरको बुङमतीमा रहेको अपाङ्ग सेवा संघका बालबालिका मन्त्रीलाई कुरिरहेका छन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङलाई। बालबालिकाको निकै कुराएपछि मन्त्री आइपुग्नुभयो। बालबालिका पनि स्वागतका लागि नेपालको झण्डा लिएर उभिए अनि स्वागत गरे। मन्त्री पार्वत गुरुङ महिला, बालबालिका र ज्येष्ठ नागरिकको क्षेत्रमा काम गरिरहेका विभिन्न संघ संस्थामा भ्रमण गर्ने क्रममा बुङमतीको अपाङ्ग सेवा संघ आइपुग्नु भएको हो। संघ संस्थामा के कस्ता काम कुन मोडलले गरिरहेको छ र यसलाई सरकारले अरू ठाउँ वा प्रदेश सरकारमा प्रयोग गर्न सक्छ कि भनेर पनि यो भ्रमण गरिएको हो। यसका साथै आगामी दिनमा सरकारले कुन तरिकाले मद्दत गर्न सक्छ भन्ने कुराको लागि पनि विभिन्न संघ संस्थामा भ्रमण गरिएको हो।
काहीँ अनुदान दिएको छौँ, काहीँ दिएको छैनौँ। अनुदान दिने संस्था पनि भिजिट गरेका छौँ, नदिने पनि गरेका छौँ। हामीले दिएको अनुदान दिएको संस्था कस्तो छ, नदिएको संस्था कस्तो छ, त्यसको तुलनात्मक अध्ययन गर्ने कुरो पनि हो र आगामी दिनमा अनुदान दिँदाखेरि कुन मोडेलमा दिने भन्ने कुरोमा पनि हामीले थप एउटा चाहिँ आगामी एउटा योजना बनाउनलाई पनि यो हाम्रो भिजिट हो।
भ्रमणको क्रममा उहाँलाई अपाङ्ग सेवा संघको मोडल निकै राम्रो लागेको उहाँले बताउनु भएको छ।
संस्था आफै सस्टेन गरेको देखियो र संस्थाले जुन किसिमको आफ्नो प्याकेजमा कार्यक्रम गरेको देखियो, त्यसैले यो संस्थाप्रति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँलाई हामी थप प्रेजेन्टेसन, उहाँको आगामी कार्यक्रम र कसरी जाँदै हुनुहुन्छ भन्ने कुरो हामी मन्त्रालयमा उहाँलाई निम्ता गरेर उहाँको प्रेजेन्टेसन पनि गर्न लाउँछौँ।
मन्त्रीले आफ्नो संस्थाको प्रशंसा गरेकोमा बालबालिका पनि निकै खुसी छन्।
हामी कहाँ चाहिँ बालबालिकाको मन्त्री आउनुभएको थियो। उहाँले चाहिँ हाम्रो होस्टेलको निरीक्षण गरेर अनि हाम्रो होस्टेलको बारेमा चाहिँ जानकारी लिएर जानुभयो। अनि उहाँलाई चाहिँ हाम्रो होस्टेल चाहिँ अलि राम्रो लाग्नुभयो अरे होइन, अलि हाम्रो होस्टेल चाहिँ अरू ठाउँको भन्दा अलि सुविधा भएको र अलि नमुना खालको होस्टेल भएको हुनाले उहाँलाई चाहिँ मन पर्यो र उहाँले पछि पछि पनि आउने हामीलाई केही बाचा गर्नुभएको छ।
जाँदा जाँदै सबै बालबालिकासँग मन्त्री पार्वत गुरुङले फोटो पनि खिच्नुभयो। कहिले मन्त्रीलाई भेटिन्छ कि भनेर नसोचेका यी बालबालिकाहरू मन्त्री नै आफ्नो संस्थामा आउँदा निकै खुसी भए।
मैले आजसम्म मन्त्रीसँग भेट्छु भनेर त सोचेको थिएन, तर आज बस भेट भयो होइन, धेरै नै खुसी लागिरहेछ।
उनीहरूको मनमा उनीहरू जस्ता अपाङ्ग बालबालिकालाई अझ केही राम्रो सरकारले गर्छ कि भन्ने आशा पनि जागेको छ।
यस्तो बालबालिकाहरूले पनि सक्ने रहेछ भन्ने उहाँको त्यस्तो सोच बढ्छ भन्ने चाहिँ मलाई आशा लागिरहेछ।
गाडी माइक्रो रहेछ, यो भर्खर गएको गाडीको पछाडि दुईटा स्पिकर रहेछ।
कोभिड-19 को खतरा नटरुन्जेल घरमा नै बस्नुहोस्, सुरक्षित रहनुहोस् अनि स्वस्थ रहनुहोस् र आफूलाई रचनात्मक काममा व्यस्त राख्नुहोस्। आजलाई यति नै, बाई बाई।